विशिष्ट अतिथिको आसन गरी तपाईहरुलाई मनोरञ्जन दिने एउटा स्वागत नृत्य भएको कारणले गर्दाखेरि हाम्रो प्रमुख अतिथिको आसन ग्रहण भइसकेको छ। हाम्रो IT officer Shri Vishwa गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो रिबन काट्ने काम पनि भएको छ। र अब यो सबै हाम्रो अतिथिको आसन ग्रहण गर्ने काम को सक्रिय भूमिका निर्वाह गर्ने बहिनी श्री सरिता घलेज्यूलाई आफ्नो दुई चारवटा शब्दहरू स्वागत मन्तव्यद्वारा राखिदिनु हुन अनुरोध गर्छु।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस घलेहरूको महान चाड साथै यस कालिका देवी त्यसै गरी टाढा टाढाबाट पाल्नुभएका सम्पूर्ण आमा बुवा लगायत दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त म आजको यस हाम्रो पहिलो चरण भनेको भवन उद्घाटन।
राख्न चाहन्न। जुन आज यस चिचिला गाउँपालिका वार्ड नम्बर 5 स्थित बाक्सिदा को जुन एउटा हाम्रो बाक्सिदा टोल घले टोलमा आज हामीले गत वर्ष 77-78 सालमा यस वार्ड नम्बर 5 कालिका आमा समूहको जुन शिलान्यास पूर्व राज्य स्वास्थ्य मन्त्री तारामान गुरुङज्यूबाटै जुन हाम्रो यो समूह शिलान्यास भएको थियो र त्यसै अनुसार हामीले चिचिला गाउँपालिका स्थानीय सरकारले बजेट 15 लाख रुपियाँ बजेट विनियोजन गरेर आज पूर्व राज्य मन्त्री तारामान गुरुज्यूबाटै उद्घाटन भइसकेको छ र साथसाथै जो पनि आज माघ 1 गते घले दाजुभाइहरूको लोसारको एउटा निर्णय गरेर घले दाजुभाइहरूले एउटा लोसारको पनि यहाँनिर कार्यक्रम राख्नु भएको छ। र यो मलाई लाग्छ यो सुरुवात हो घले दाजुभाइहरूको र तपाईँहरूको जुन यो
हामीलाई घामले पोल्दैन, पानी झरीले कुट्दैन र त्यसो भएको हुनाले सर्वप्रथम म स्थानीय सरकारमा रहनुहुने, बजेट विनियोजन गरिदिनु हुने जनप्रतिनिधि सरकारमा रहनुहुने सरकारका सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र मैले आज यो ठाउँमा आएर पहिलोचोटि आफ्नो भनाइराख्ने अवसर पाएको छु र यो मेरो लागि एउटा खुसीको विषय हो। र यो भवन निर्माण भइरहँदा
मेरो लाइफमा फर्स्ट टाइम मैले कल्चरल ड्रेस लाउँदैछु। मलाई ड्रेसअप गराएर चाहिँ अलग्गै पहिचान दिनुहुने यस कालिका देवी आमा समूहलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। मेरो यो बिल्कुलै नयाँ एक्सपिरियन्स हो। वास्तवमा म तपाईँहरूप्रति यसको लागि धेरै धेरै आभारी पनि छु। र आज हाम्रो यो दुईवटा अवसर परेको छ, दुईवटा अवसर भनौँ तिनैवटा अवसर परेको छ। हामी कालिका देवी आमा समूहको भवन उद्घाटन गर्न लागिरहेका छौँ। उद्घाटन गर्ने अवसर साथै घले समुदायको लोसार पर्वको अवसर पनि रहेको छ, साथसाथै राष्ट्रिय पर्व माघे सङ्क्रान्ति पनि रहेको छ। यस आमा समूह भवन निर्माणको हामी चाहिँ कार्यक्रमको अवस्थामा छौँ, उद्घाटनको अवस्थामा छौँ। म के भन्न चाहन्छु भने यो भवन गत आर्थिक वर्षमा चाहिँ विनियोजन भएको बजेटबाट निर्माण सम्पन्न भएको हो। यस्ता सामूहिक भवनहरू, सामुदायिक भवनहरू आजको पहिलो आवश्यकता हो। हामीले हाम्रो सामूहिक कार्यक्रमहरू सञ्चालन गर्नका लागि, विभिन्न किसिमको विपत्तिको सामना गर्नका लागि यस्ता भवनहरू हामीलाई प्रत्येक समुदायमा आवश्यक पर्दछ र ती भवनहरू समुदायको विपत्तिलाई सामना गर्न र विभिन्न कार्यक्रम गर्नका लागि मात्र होइन, आगामी दिनमा हामीले अगाडि बढ्नका लागि, यो समुदायले अगाडि बढ्नका लागि छलफल गर्ने एउटा महत्त्वपूर्ण स्थान पनि होस् भन्न चाहन्छु म। नाम राखिएको छ आमा समूह भवन, तैपनि समग्र सम्पूर्ण चाहिँ यहाँ समुदायको काम हुने गर्छ। तर पनि म एउटा आफू पनि आमा भएको हिसाबले के भन्छु भने आमाहरूले पनि यो भवनलाई नयाँ नयाँ विचार जन्माउने थलोको रूपमा तपाईँले बनाउनुहोस्। तपाईँले नयाँ समुदायलाई, आफ्नो समूहलाई, आफ्नो समाजलाई परिवर्तन गर्ने नयाँ सोचहरू, नयाँ विचारहरू जन्माउने एउटा स्थान, एउटा छलफल गर्ने ठाउँको रूपमा तपाईँले विकास गर्नुहोस्। सामूहिक कार्यक्रम मात्र होइन, विपत्तिको सामना गर्नका लागि मात्र होइन, आगामी दिनमा यो समुदायलाई कसरी अगाडि बढाउन सकिन्छ, परिवर्तन कसरी गर्न सकिन्छ भन्नका लागि तपाईँहरूको छलफल गर्ने महत्त्वपूर्ण स्थान पनि बनोस्। र साथसाथै तपाईँले आमा भएर चाहिँ आफ्ना छोराछोरीलाई कसरी अगाडि लिड गर्न सकिन्छ भन्ने कुरा पनि तपाईँले यो ठाउँमा बसेर छलफल गर्नुहोस्। नाम रहेको छ आमा समूह भवन। आमा समूह भवन भएर आमाको चाहिँ विकासको लागि पनि महत्त्वपूर्ण यो भवनले योगदान पुर्याओस् भन्न चाहन्छु। आमाको लागि मात्र होइन, समग्र समुदायको लागि हो यो भवन हुन चाहिँ। र अर्को घले समुदायको लोसारको अवसर पनि रहेको छ आजको दिनमा। यहाँहरूको सम्पूर्ण घले समुदायलाई म यसै मञ्चबाट हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथसाथै हाम्रो आज राष्ट्रिय पर्व माघे सङ्क्रान्ति पनि पर्न गएको छ। माघे सङ्क्रान्ति पर्वको अवसरमा पनि हजुरहरूलाई धेरै शुभकामना छ। र यस आमा समूह भवनको उद्घाटनको अवसरमा समग्र आमा समूहलाई पनि मेरो हार्दिक शुभकामना रहेको छ। धन्यवाद।
पाहुना साथीहरू, अतिथि साथीहरू र विशेष गरी यस कालिका आमा समूहका सम्पूर्ण पदाधिकारीज्यू लगायत आयोजक कमिटीज्यूहरूलाई सर्वप्रथम त म व्यक्तिगत तर्फबाट र चिचिला गाउँपालिकाको तर्फबाट यहाँहरू सबैलाई आज घलेहरूको महान चाड लोसारको शुभकामना व्यक्त गर्न चाहन्छु। र यस भवन उद्घाटन गर्दै गर्दा हामीले गत साल यसै प्राङ्गणमा हाम्रो आजको प्रमुख अतिथि पूर्व राज्य मन्त्रीज्यू लगायत हाम्रो सम्पूर्ण गाउँ कार्यपालिकाको टिमहरू आएर यसै गाउँमा हामीले शिलान्यास कार्यक्रम गरेका थियौँ र आज हामी उहाँकै प्रमुख आतिथ्य फेरि त्यही टिम फेरि आज उहाँहरू मात्रै नभएर हाम्रो अन्तर जिल्लाबाट आउने हाम्रो अतिथिज्यूहरूको चाहिँ उपस्थितिमा आज हामी भवन उद्घाटन गरेका छौँ। र पक्कै पनि यति हुँदै गर्दा यहाँ भेला हुने अतिथि साथीहरूले बुझिसक्नुभयो होला आमा समूह कति सक्रिय छ र कालिका आमाले कति नमुना कामहरू गरेर देखाउनु भएको छ। यो चाहिँ अति नै एउटा उदाहरणीय कार्य गरेर देखाउनु भएको छ। उहाँहरूको एउटा सक्रिय सहभागितामा र आफ्नो गाउँ टोल समाजलाई एउटा एकीकृत रूपमा चाहिँ एउटा विकास गर्नेको निमित्त एकजुट भएर यसरी चाहिँ एउटा महिलाले पनि एउटा उदाहरणीय भवन तपाईँले देख्नुहुन्छ, यस्तो भवन बनाउन सक्नुहुँदो रहेछ नि भन्ने कुराहरू यहाँहरूले देख्नु भएको छ। र पक्कै पनि अन्य वडाका साथीहरूले पनि आमा समूह अथवा सामूहिक हिसाबमा एउटा चाहिँ यो संस्था चलाउने साथीहरूले एउटा उदाहरणको रूपमा कालिका आमालाई हेरेर तपाईँहरूले सम्झेर अगाडि बढ्नुहुनेछ भन्ने म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। लोसार पनि हामीले मनाउन पाएका छौँ र म आफूले कति गर्वन्वित छु भने म आज घलेरकै ड्रेसमा यस स्टेजमा आफूले उभिन पाउँदा म आफू पनि गर्वन्वित भएको छ, म एकदम खुसी व्यक्त गर्न चाहन्छु। र आज मैले धेरै बोल्नु भने यहाँहरूको फेरि अर्को कार्यक्रम रहेकोले हुँदा जुन अघि हाम्रो कालिका आमा समूहका हाम्रो बहिनी सरिता घलेले जुन कुरा राख्नुभयो, हामीलाई भवन मात्रै दिएर हुँदैन, अब यसमा केही आवश्यकताको कुराहरू छ भनेर भन्नुभयो। पक्कै पनि हामी आउने वर्षहरूमा वार्षिक नीति तथा कार्यक्रम बजेटको व्यवस्थापन गर्नेछौँ। र मैले पहिलो आवश्यकता भनेको चाहिँ आमसाम के अरे समूहको भवन उद्घाटन गर्दै गर्दा भित्र पसेर हेर्दा यहाँ नभए नगरी नहुने एउटा आवश्यकता के भने झ्यालहरूमा ग्रिलको आवश्यक देखियो र फर्निचर पहिलो व्यवस्थापन गर्नुपर्ने देखियो। अब यसमा पक्कै पनि हाम्रो विशेष सभा आउँदैछ। यदि विशेष सभामा हामीले त्यो सम्बोधन गर्न सकेन भने आउने 78-79को चाहिँ हाम्रो वार्षिक तथा नीति कार्यक्रममा हामी पक्कै पनि त्यसमा समावेश गर्नेछौँ। म यो यहाँहरूलाई म त्यही अनुरोध के अरे उहाँहरूले यो म भन्न जानकारी गर्न चाहन्छु। र हाम्रो
सम्मान कार्यक्रम भइरहेको छ। कसलाई? गाउँपालिकाको तर्फबाट महत्त्वपूर्ण योगदान गर्नुहुने यस कालिका देवी आमा समूहलाई योगदान
निर्माण गर्ने सहयोगकर्ता चिचिला गाउँपालिकाका अध्यक्ष लगायत सबै पदाधिकारी कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सबैभन्दा राम्रो पश्चिम सुदूरपश्चिम जिल्ला कालीकोट जिल्लाको साथी अथवा कालीकोट हिमाली जिल्लामा जन्म लिएर संखुवासभामा आएर हाम्रा यहाँका साथीहरूसँग सङ्गत गरेर ती सङ्गतका कारणबाट आज यो आमा समूहलाई रु 1,50,000 दिनुभएको मैले थाहा पाएँ। म उहाँहरूलाई 1,50,000 तहबाट मेरो व्यक्तिगत तर्फबाट मात्रै नभएर हामी सम्पूर्ण संखुवासभा जिल्ला वासीको तर्फबाट म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यहाँ यो भवनले भविष्यमा हामीले के गर्ने, यो टोललाई के गर्न सकिन्छ, यहाँको बस्तीलाई के गर्न सकिन्छ, यहाँको समाजलाई के गर्न सकिन्छ भन्ने एउटा चाहिँ गुरु योजनाहरू तयार गरेर एउटा मापदण्ड तयार गर्ने थलो बनेको छ। यसले हामी सबैजनाको भविष्यलाई उज्जवल बनाउने भवन तयार भएको छ। यसले म फेरि सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र आज नयाँ लोहमा प्रवेश गरेको, आज गाई लोहमा प्रवेश गर्दै गरेको माघ 1 गते घले समाजहरूमा जुन एउटा जोस जाँगर हौसला उमङ्ग बढ्दो दिन आज छ र यो बढ्दो उमङ्ग र जोसलाई आज नयाँ वर्ष माघ 1 गते सबै समाजहरूलाई शुभकामना दिन चाहन्छु।
सबैमा शान्ति रहोस्, म यही शुभकामना दिन चाहन्छु। सबैमा हाँकेको ताकेको चिताएको कुरो पुग्न सकोस्, यही सफलताको शुभकामना दिन चाहन्छु। हामीसँग आफ्नो यो संस्कृतिलाई, आफ्नो परम्परालाई, आफ्नो भाषालाई, आफ्नो वेशभूषालाई हामीले लोप हुन नदिउँ, यसलाई संरक्षण गरेर लैजाउँ भन्ने उद्देश्यका साथ सारा घले समाज एकजुट भएर आज घले समाजका केन्द्रीय अध्यक्ष लगायत केन्द्रीय पदाधिकारी साथीहरू देशका राजधानीबाट हाम्रो यो ठाउँमा आइपुग्नु भएको छ। हामी सबैजनाले गौरव मानेका छौँ, हामी सबैजनाले गौरव ठानेका छौँ। यसप्रति तपाईँहरूलाई हार्दिकताका साथ स्वागत गर्न चाहन्छौँ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको यहाँ बस्दाखेरिको सबै सुख शान्ति रहन सकोस् र यात्रा फर्किँदाखेरि यहाँहरूको यात्रा सफल रहोस्। म तपाईँहरूलाई यही शुभकामना दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदी बहिनीहरू, हामीमा धेरै किसिमको जात जातिहरूको संस्कारहरू छ। हाम्रो आफ्नो किसिमको परम्परा र धर्महरूलाई हामीले मानेर आएका छौँ। यो आज हामीले कुनै यो आजको दिनमा सृष्टि गर्न खोजेका होइनौँ। हामीले यो पृथ्वी सृष्टि हुँदाखेरि नै यो सिर्जना भइसकेको चिज इतिहासले बताउँछ, त्यो इतिहासले बोल्छ। आज हामीले कुन जातले कुन धर्म मानेर हिँड्यो, आज त्यो जात त्यहाँ गयो, त्यो जात त्यहाँ अर्को ग्रुप बन्यो, यो कुरो होइन। कुनै पनि जातले, कुनै पनि थरले आफ्नो इतिहास, आफ्नो संस्कार, आफ्नो कल्चरलाई बचाएर लान खोज्छ, आफ्नो इतिहास खोज्न पाउनु पर्छ। आज संविधानले त्यो हक अधिकार दिएको चिज छ। तपाईँको मुलुकमा धर्ममा एउटै धर्मलाई हामी उदाहरण लियौँ, जस्तै हिन्दू धर्ममा, हिन्दू धर्मलाई हेर्ने हो भने कसैले राम मान्छन्, कसैले शिवजी मान्छन्, कसैले सीता मान्लान्, कसैले हनुमान मान्लान्, कसैले गणेश मान्लान्। यी किसिमका धर्महरू आफ्नो आस्था र विश्वास आफ्नो व्यक्तिमा भर पर्ने चिज हो। मुसलमानले आफ्नै किसिमको संस्कार आफ्नो ठाउँ अनुसारको, आफ्नो संस्कार अनुसारको मुसलमानले आफ्नो धर्म मान्छ। बुद्धिस्ट धर्ममा हेर्ने हो भनेदेखि भगवान बुद्ध एक ठाउँ छ, तर सारा भगवान बुद्धको पनि अङ्ग अङ्ग भगवानहरू हुनुहुन्छ। त्यसो भएको हुनाले सबैले आफ्नो आफ्नो ठाउँमा त्यो आस्था र विश्वास राखेर धर्म मानेको हुन्छ। त्यसैले आज हामीले आज नयाँ लो प्रवेश गर्दै गर्दा हाम्रो आफ्नो परम्परा र आफ्नो संस्कृतिलाई
तन मन धन प्रयोग गरेर सहयोग गर्ने सबै साथीहरूमा धन्यवाद दिन चाहन्छु। विशेष गरेर नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सहसचिव राजेन्द्र घले र तरुण दलका संखुवासभा जिल्लाका अध्यक्ष सभापति टोकमान घले दुईजना साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई उहाँ मार्फत सहयोग गर्ने सम्पूर्ण सहयोगी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो किसिमको संस्कार, यो किसिमको सहयोग हामीले एउटा सिस्टममा राख्यौँ भनेदेखि हामी कसैले दुःख पाउँदैनौँ। सबै एक आपसमा हातेमालो हुन सक्छ, सबैले हाँके ताकेको कुराहरू, चिताएको कुराहरू पुर्याउन सक्छ। त्यसप्रति म सबै साथीलाई नमुनाको रूपमा, उदाहरणको रूपमा काम गर्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै फेरि पनि यो भवनले जे उद्देश्य दिनुपर्छ सारा उद्देश्य प्राप्त गर्न सकौँ। हामीले यहाँका आमा समूहले, यहाँका दाजुभाइले र यो भवनलाई सहयोग गर्ने सारा सहयोगी दात्री दाजुभाइ दिदी बहिनीहरूलाई सफल हुन दिन सकोस्, म शुभकामना दिन चाहन्छु। र यो नयाँ वर्ष, यो गाईलो प्रवेश गर्दैछ, यसले सबैलाई शान्ति दियोस्, शुभकामना दिन चाहन्छु। शान्ति साह्रै होला जस्तो छैन, हामीले संविधान ल्याइसकेका थियौँ, तर दुई तिहाईको सरकारको नेतृत्व सम्माननीय प्रधानमन्त्रीले मुलुकमा एउटा शान्ति वातावरण रहँदै गर्दा, शान्ति वातावरणको सृष्टि गर्दै गर्दा त आज एउटा निर्वाचनमा मध्यदिनमा धकेल्नु भएको छ। संविधानलाई खुट्टाले टेकेर
फेरि पनि एउटा तानाशाह विकृति ल्याएको छ। तथापि हामीले ती दिनहरूलाई लडाइँ फौजदारी गर्न नपरोस्, हामीले कपी र कलम चलाएर हामी अगाडि बढेर फेरि पनि यी दिनहरूलाई सच्याउन हामी सबैजना आजको दिनले सफल दियोस्, शुभकामना गर्न सकोस्। म यही शुभकामना दिन चाहन्छु। सारा सबैमा शुभकामना दिँदै मेरो आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, नमस्कार, नमस्कार।